म त के भन्दिनँ, म त केही बोल्नै मन लागेको छैन यस्तो यो कुरा सुन्दाखेरि त।
बाबाको कुरा सुनेर है कस्तो खालको बाबा?
आफूलाई नै लाज लाग्छ क्या।
आयो यस्तो उस्तो भनेर खबर त ठिक पाउँछौँ, देखेको दिन त नि अनुहार पनि फेरि भेटाएर नपाउला नि त। सानो उमेरमा बिहे गरे भनेर भन्छन् होला नि त होइन। अब बिहे गरे पनि अब किन नानी जन्माएर यस्तो गर्नु त, किन बाउको लागि बोल्दाखेरि बाउलाई धेरै राम्रो लागिरहेको होला नि त, मजा लागिरहेको छ होला।
ओहो, मजा लागिरहेछ होला।
यत्रो हामी सिद्धार्थ बोर्डिङ पढ्ने स्टुडेन्ट हामी होइन, बोर्डिङ पढाएको आमाले यत्रो कमाइ गरेर, मम्मीले होइन, मम्मीले कमाएर हामीलाई पढाएको यत्रो,
आमाले, बाउले होइन, माछा बेचेर सिद्धार्थ बोर्डिङमा पढाएको।
माछा बेचेर तिनैजनालाई सिद्धार्थ बोर्डिङ पढाएको। नर्सरीदेखि क्लास 12सम्म म सिद्धार्थ बोर्डिङ पढेको, एउटा क्लास स्कुल पनि चेन्ज गरेको छुइनँ मैले।
एक दिन भए पनि अब हाम्रो मुख त हेर्न आउनुहुन्छ होला नि त।
ऊ मर्दाखेरि जलाउने लास भनेको मेरो भाइले नै हो, आउँछ होला नि त, आउनुहुन्छ होला। भन्नु कसरी सक्छ छोरीको छेउमा होइन?
अब नसक्ने भए त किन त्यो केटी लिएर गयो त होइन?
आउनु पर्यो नि त, आउनु पर्यो, नसकेरै त केटी लिएर गएको होला। अब आउनु पर्यो छेउमा होइन।
बाबालाई के भन्नुहुन्छ? म कान्छीबाट सोध्छु, बिहे गर्ने उमेरमा बाउको बिहे गर्नुपर्ने भएको छ नि यतिखेर। बाबाको बिहे गर्नलाई तयार हो?
हजुर।
बाबालाई बिहे गर्नलाई तयार हो? छैन। अब छोरीको बिहे गर्ने बेलामा बाउले त अनि केटी लिएर भएको भन्ने कुरा छ नि त यहाँ। के भन्नुहुन्छ? म यता ठुलीसँग सोधेँ,
के भन्नु अब,
यदि बिहे गर्नै चाहन्छ भने बिहे गर्नु तयार तपाईँ?
तर छेउमा आउनु पर्यो नि त
छेउमा आउनु पर्यो, अलि यति क्लोज। छेउमा आयो भने बिहे गर्न तयार, यदि इच्छा नै छ भने,
होइन। अब उनीहरूलाई सोध्ने, बिहे अब भागेर किन बस्नु त, बिहे गर्नु इच्छा छ भने अगाडि भन्नुपर्छ नि त, नानीहरूको छेउमा, उसको फ्यामिलीको छेउमा भन्नुपर्छ नि त। यदि मलाई बिहे गर्नु छ उसलाई, मतलब बिहे गर्छु त्यही भएर भागेको म यो केटीसँग भनेर अगाडि आउनु पर्यो नि त, अगाडि आएर बोल्न सक्नु पर्यो
यदि चाहेकै हो भने।
यदि चाहेको हो भने।
आमासँग सन्तुष्टि मिलेन भने र चाहेकै हो भने अगाडि आउनु पर्यो, फेस गर्नु पर्यो, छोराछोरीसँग कुरा गर्नु पर्यो। ल सपन सरकार मेरो छोरी हो, मलाई बिहे गराइदियो भन्ने हो कि तपाईँ आफै सम्पर्कमा आउने हो? त्यो तपाईँको विचार हो।
कति दिन लुकेर बस्ने, कति दिन लुकेर बस्ने यसरी, एक दिन न एक दिन त पत्ता लगाएरै छाड्ने हो। हजुर,
भुइँ मुनि गए पनि आकाशमाथि गए पनि नछोड्ने हो होइन?
आफ्नो सन्तानले खोजेरै भेट्छ।
छोरो कान्छी नानी के भन्नुहुन्छ बाबालाई?
अब बिहे गर्न चाहनुहुन्छ भने बिहे गर्नुहोस्, तर हाम्रो खर्च दिनु पर्यो होइन, आउनु पर्यो।
आउनु पर्यो होइन, छोरी हो मलाई बिहे गराइदिनु पर्यो भन्नु पर्यो हो
अब मेरो भाइको खर्च दिनु पर्यो, हाम्रो खर्च दिनु पर्यो, त्यति।
अनि यस्तो नै गर्नु थियो भने त के भन्छ, नानी जन्माउनुभन्दा अगाडि नै कि बुढी लिएर टाप कस्नु पर्थ्यो, किन बिहे गरे, बिहे नै नगर्दा हुन्थ्यो।
होइन? बिहे नै नगर्दा हुन्थ्यो नि त।
अब सानो उमेरमा बिहे गरे भनेर भन्छन् होला नि त होइन। अब बिहे गरे पनि अब किन नानी जन्माएर यस्तो गर्नु त, कि नानी जन्माउनुभन्दा अगाडि नै गर्नु पर्थ्यो यस्तो।
ओहो,
अब यत्रो यत्रो भइसक्यो छोराछोरी, मेरो बिहे गराउनु पर्यो, बहिनीको बिहे गराउनु पर्यो, भाइको बिहे गराउनु पर्यो, भाइले बुढी लिएर कहाँ राख्छ कि ऊ बाउ जस्तै लिएर टाप कस्छ घरदेखि भन्नु त। भाइको लागि केही गरिदिनु पर्यो, हाम्रो सबै मेरो आमा भाइ बहिनी मेरो खर्च चलाउनु पर्यो। अब हामी त छोरी मान्छे बिहे गरेर जान्छौँ, हाम्रो बिहे खर्च अहिले अब जति दिन बस्छौँ होइन, हाम्रो सबैको खर्च चलाउनु पर्यो, अनि मात्र त्यो केटीसँग मतलब बिहे गरेर गयो भने पनि जाओस्।
बिहे गर्नु पर्यो। तपाईँको बाबा जो सम्पर्कविहीन हुनुहुन्छ,
हजुर,
छोरी हो मलाई बिहे गराइदिनु भन्नु भने पनि तपाईँहरू तयार हुनुभयो, राजी भन्नु चाहिँ पर्यो, छोरी मलाई बिहे गराइदिनु पर्यो भनेर।
भन्नु कसरी सक्छ छोरीको छेउमा होइन?
अब नसक्ने भए त किन त्यो केटी लिएर गयो त होइन?
आउनु पर्यो नि त, आउनु पर्यो, नसकेरै त केटी लिएर गएको होला। अब आउनु पर्यो छेउमा होइन। यदि म त्यो केटीसँग बस्छु, तिमीहरूको खर्च चलाइदिन्छु, म तिमीहरूको भाग दिन्छु भन्यो भने म अब हामी अब मम्मी बस्ने हो भने बस्ने, नभए डिभोर्स दिने, उसलाई 5 वर्ष जेल हाल्ने, के गर्ने त्यो मम्मीले गर्नुहुन्छ।
बाउभन्दा हाल्ने,
हाम्रो चाहिँ कुरा के हो भने हामीलाई अब पढाइ त सकियो होइन, हाम्रो खर्च चलाउने, यदि म पढ्नु चाहन्छु भने मलाई पढाउनु पर्यो, खर्च चलाउनु पर्यो, मेरो भाइ सानै छ, मेरो भाइलाई पढाउनु पर्यो, घर खर्च चलाउनु पर्यो, अनि मात्र 5 वर्ष तिनीहरूलाई भेट्यो भने 5 वर्ष जेल, अनि मात्र त्यस पछाडि जाओस्।
न त घोक्रे ठ्याक लाउने हो। नानी के भन्नुहुन्छ बाबालाई?
म त के भन्दिनँ, म त केही बोल्नै मन लागेको छैन यस्तो यो कुरा सुन्दाखेरि त।
बाबाको कुरा सुनेर है कस्तो खालको बाबा?
आफूलाई नै लाज लाग्छ क्या यस्तो कुरा सुन्दाखेरि, मान्छेले सोद्धाखेरि के भन्नु।
दुनियाँले देख्दैछ। अब हामी यहाँ आएर बाउको लागि बोल्दाखेरि बाउलाई धेरै राम्रो लागिरहेको होला नि त, मजा लागिरहेको छ होला।
मजा लागिरहेछ होला।
यत्रो हामी सिद्धार्थ बोर्डिङ पढ्ने स्टुडेन्ट हामी होइन, बोर्डिङ पढाएको आमाले यत्रो कमाइ गरेर, मम्मीले होइन, मम्मीले कमाएर हामीलाई पढाएको यत्रो, माछा बेचे माछा बेचेर तिनैजनालाई सिद्धार्थ बोर्डिङ पढाएको।
आमाले, बाउले होइन, माछा माछा बेचेर सिद्धार्थ बोर्डिङमा पढाएको,
नर्सरीदेखि क्लास 12सम्म म सिद्धार्थ बोर्डिङ पढेको, एउटा क्लास स्कुल पनि चेन्ज गरेको छुइनँ मैले। अब यसरी यहाँनिर छेउमा आएर बोल्दा दुनियाँले देख्दा मेरो बाउलाई राम्रो लागिरहेको होला नि त। अब भिडियो त हेर्नुहुन्छ होला नि त, जहीँ लुकेर भए पनि। कति दिन चाहिँ लुकेर बस्छ रहेछ, हेरौँ।
कहीँ गए पनि छोड्नुहुन्न।
अँ छोड्दिनँ।
सिङ्का बचाउनुहुन्न थियो कि के हो बाबाले त? अनि घरमा त
केही गर्नु हुँदैन थियो। अरूको बाउले कमाएर नानीहरूलाई पढाउँथ्यो, हाम्रो त आमाले कमाएर पाल्नुहुन्थ्यो।
पाल्नुहुन्थ्यो। कति दुःखको कुरा छ है।
हजुर
अब त मम्मीको पनि एज भइसक्यो होइन, अब बाउले गर्छ होला नि त हामीलाई। अब बाउले गर्नु पर्यो, अब बाउले गर्नु पर्यो।
भनेर आशा थियो।
यस्तो
तर आज बाबा नै सम्पर्कविहीन भएको छन्।
आउनु पर्यो नि यहाँ छेउमा, नआइकन त कहाँ हुन्छ त, आउनु पर्यो यहाँ छेउमा।
आएन भने के गर्नुहुन्छ?
एक दिन भए पनि अब हाम्रो मुख त हेर्न आउनुहुन्छ होला नि त।
ऊ मर्दाखेरि जलाउने लास भनेको मेरो भाइले नै हो। आउँछ होला नि त, आउनुहुन्छ होला, एक दिन न एक दिन त देखा पर्छ होला, भेट हुन्छ होला।
कान्छी लिएर गएको छ भनिरहेको छ, अनि उस त्यहाँबाट जन्माउँछ होला नि त फेरि भाइ।
जन्माओस्। अब त्यो केटीको पनि घरबाट त केही कारबाही हुन्छ होला नि त, त्यो केटी पनि आउँछ होला नि त। कति दिन भाडामा बसेर लुकेर बस्छ र, एक दिन भए पनि अनुहार देखाउन आउँछ होला नि त। घर त टाढा होइन नि धेरै, हाम्रो घरदेखि नजिकै हो, पत्ता त लागिहाल्छ नि।
भनेपछि
उसकै आफन्तले सपोर्ट गरिरहेको छ त्यो केटीको, त्यो केटीको आफन्तले आएर भन्छ होला नि त नि, आयो यस्तो उस्तो भनेर खबर त ठिक पाउँछौँ। देखेको दिन त नि अनुहार पनि फेरि भेटाएर नपाउला नि त।
त्यस्तो है, पुरा उडी उडी के खाने हो कि क्या हो?
बटरफ्लाई किक।
बटरफ्लाई के है? अनि अरू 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 के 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 खानुहुन्छ? बटरफ्लाई किक भयो, अरू
अरू त
यस्तै हो, के भन्नु अब,
शब्दै छैन बाबालाई भन्ने कुरा।
लाज लाग्छ हौ भन्नु पनि। यत्रो सुखको परिवारमा दुःखको खबर सुन्दा त नि अब दुःख लागिहाल्छ नि।
के लाग्छ यतिखेर अब तपाईँको बुबा सम्पर्कविहीन हुनुभएको छ, सकुशल भेट्यो भने त तपाईँले थोप्रा चयन गर्नुहुन्छ होला होइन, तर सकुशल भेटेन भने
भेटिएन भने के भन्नु, त्यति के भन्नु अब, भेटिएन भने मरो भन्ने सोच्ने होला नि अब, शब्दै छैन।
त्यतिखेरै थाहा हुन्छ। शब्दै छैन है। कतिको मिस गर्दै हुनुहुन्छ बाबालाई?
धेरै नै मिस गर्दैछु नि, मिस गरेर नै काम छोडी छोडी यहाँनिर आएको, कामसाम गोली मारो भनेर नै आइदिएको यहाँनिर।
शब्दै छैन।
अनि हजुर
बाबाको लागि आउनुभएको छ। कान्छी पनि कामबाटै आएको
हामी एउटै काम गर्थ्यौँ दिदीबहिनी एनजिओको।
सँगै? ए एनजिओको, ए दुईजना एउटै काम गर्नुहुन्छ।
हजुर हजुर, मामा घर बसेर काम गर्थ्यौँ।
ए त्यसरी अब दुःख गरेर आफ्नो आफ्नो कमाउने होइन, आफ्नो आफ्नै तरिकाले घरमा सुख शान्ति होइन,
अब के गर्नु, बाबाले कमाउनु हुँदैन थियो भनेर अब हामी नै कमाउँथ्यौँ।
हिम्मत गर्नुहुन्थ्यो बाबा आमाको लागि।
हजुर छोरी मान्छे भएर काम गर्न सक्छौँ भने ऊ छोरा मान्छे भएर काम गर्नु सक्दैन।
आज ती बाबा नै सम्पर्कविहीन रहनुभएको छ। दर्शकबिन, सपन सरकारको तस्बिर हाम्रो भिडियोको स्क्रिनमा देखिराख्नु भएको छ र उहाँको जेठी छोरी र यता कान्छी छोरी हुनुहुन्छ। कान्छा छोरा यहाँ पर खेलिराख्नु भएको छ। कान्छा छोरा र उहाँको श्रीमतीले पनि तपाईँहरू हामी देखाउनेछौँ। आज हामी यी परिवारमा यति ठुलो वज्रपात आइलागेको छ, त्यसमा पनि एउटा व्यवसाय हेर्दाखेरि माछा व्यवसाय गर्नुहुन्थ्यो। माछा व्यवसाय गरेर छोरा छोरी श्रीमान पाल्ने एउटा महान आमा हुनुहुन्छ। सायद यत्तिको श्रीमती थोर भोटले मात्रै पाउँछ, धेरैले यत्तिको श्रीमती पाउँदैन। आफ्नो श्रीमानले एउटा के भन्छ सिङ्का समेत भचाउन नदिइकन पालन पोषण गरेर राखेको, तर आज ती पचेन, बोसो धेरै भयो, त्यस पछाडि उहाँ सम्पर्कविहीन हुनुभएको छ। हामीले उहाँको निरन्तर फलोअप भिडियो ल्याइरहेको छौँ। यो भिडियो तपाईँहरूलाई सकभर कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा रहनुहुनेहरूले यो भिडियोलाई सक्दो सेयर गरेर साथ पनि दिनुहोला। हामी समयको अन्त्यतिर पनि आएको छौँ। जस्तै अन्त्यमा बाबालाई के भन्नु छ त्यस्तो?
के भन्नु, अब मेलाको नाम भनेर जानुभएको छ, अब सबै थाहा त पाइहाल्यौँ हामीले यस्तो उस्तो भनेर।
मेला त अचम्मको मेला रहेछ नि त।
एकचोटि अचम्मको मेला रहेछ, ठुलै मेला रहेछ यो चाहिँ होइन।
हजुर,
अब खै अब ठुलै मेला रहेछ।
अब आउनु मन छ भने आउनु होइन, अब आउनु भएन भने त के भन्नु,
नछोड्ने तर
एकचोटि त कल गर्नु पर्थ्यो नि, यहाँ छु यस्तो छु भनेर।
आउनु पर्यो।
अब जो केटीसँग गएको त्यो केटीको पनि फोन बन्द, हाम्रो बाबाको पनि फोन बन्द।
दुईजनाकै भन्दा मेला त ठुलै लागेको रहेछ नि त होइन, यही भन्नुहुन्छ।
हजुर मेला ठुलै लागेको रहेछ। हजुर।